गाव पश्याम नित्यं गाव पश्यन्तु मां सदा गाव अस्माकं वयं तासां यतो गावस्ततो जय वयं गाव पवित्राण गाव पवित्र परम गाव मङ्गलमुत्तमं गाव स्वर्गस्य सोपान गाव स्वर्गस्य सोपान गाव धन्य सनातन घृतक्षीरव्रता गाव धृतधन्य धृत भव धृत नद्र धृतावास गावमा सन्तहे सदा गृहे।
नमस्कार गरेर बाबुले त फर्केर गोब्र्याइदिनु दियो।
एउटा यो गाईको दाना
पिठो छ।
दशांश भन्छ कथा छ। त्यसै भन्छ किताब उहाँहरूलाई पनि थाहा छ। लो पाँच अध्यकृत गोदान दान सुवर्णम कौशिक काश्यप गोत्राय पूर्व ब्राह्मणाय ऋषिक राचार्य छ निधिरत्न शर्मणे ब्राह्मणाय र गोदान दान प्रतिष्ठार्थम। गाई के हाक र त रातो
मजिद
लो हरिओम देव हो शान्ति, देव हो शान्ति, अन्तरिक्ष शान्ति, पृथ्वी शान्ति, गाव शान्ति, लोकलय शान्ति, शान्ति।
त्यो पिरानीको भाँडा खै त यहाँ उक्लिनु है सबैजना। ओम शान्ति वनस्पतय शान्ति विष्णुदेव शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्ति देवा शान्ति सामा शान्ति देवी ओम शान्ति
आइज एकान्त।
अब भित्र
ओम शान्ति।
अब यता पूजा गर्नु।
ए सन्तोष, ए आइज।
शान्ति, ओम शान्ति गर्नु।
लु गुरु पानी हालिदिनु अलिअलि।
लु यता आउनु अब
सन्तोष चाहिँ कहाँ गयो नि?
ओम देव
आऊ।
शङ्करको छोरी कान्छी पछि
लगाइदिनु त। ल एकजनाले यहाँ गुरुलाई टिको लगाइदिनु, म बसेँ गुरु यहाँ।
ल सबैजनाले लगाइदिनु। नमो देवाय गो ब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः।
नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः।
एक एकवटा पाँचवटा पाँचवटा भयो भने पैसा समाप्ति सबैले पख्नु पख्नु। कायेन वाचा कायेन वाचा सबैलाई दिनु। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यत्मना वा प्रकृति स्वभावात् पानी समाप्त करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि। अब गाईलाई खुट्टा धोइदिनु तल पानी ल्याएर।
ल यता आउनु, यता अब यता हेर्नु त, त्यो अम्खरामा पानी छ नि, त्यो पानीले त्यो गाईका चारवटै खुट्टामा अलिअलि पखालिदिनु। लु
होइन होइन, गुरु आउनु नि यहाँ टिको लाउनै बाँकी पो छ।
ए ल ल। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्हिताय कृष्णाय।
लु धोइदिनु बा। लु अब उ लिनु आसन, कुशको टुक्रो गाईका ढाडमा राखिदिनु पर्यो।
ठिक छ, बाँकी नै हुनु।
आसनम समर्पयामि गोभ्यो नमः।
एकछिन है गुरु।
हजुर भन्नु पर्यो है।
मान्छे आइपुगेका छैनौँ है।
भयो भयो, त्यति पखालेपछि हुन्छ।
ल अब गाईतिर फर्केर नमस्कार गर्नु। ल
खान्छ खान्छ छोडिदिनु न।
प्रत्येन दीक्षा मातृ दीक्षा
नमस्कार गर्नु है।
खै छैन नि। ल नमस्कार गर्नु अरे आमा खालहरूले, बिस्तारै गर्दा नि हुन्छ।
सामग्री गवं तिष्ठन्तु भुवनानि चतुर्दश यस्मात्
बिस्तारै के गर्नु?
अगाडि मर्ने गरी अनि भित्र गएको
सदा शिवं स्याय लोके परत्र च सप्तमे नमः। ओम सवत् सङ्गवे नमः, सङ्गवे नमः।
ढोकिदिनु।
आसनम समर्पयामि।
अच्छा, एउटा कुश राखिदिनु, एउटा कुशका टुक्रा राखिदिनु,
गाईका शिरमा आसन एउटा कुशको टुक्रो राखिदिनु। आसनम समर्पयामि। पाद्यम समर्पयामि।
जल चढाइदिनु,
अलिकति थोरै जल चढाइदिनु। गोभ्यो नमः। अर्घम समर्पयामि। अलिकति अर्घ चढाइदिनु।
अर्घले पूजा गर्नु
अर्घम समर्पयामि गोभ्यो नमः। गन्धाक्षर पुष्पाणि समर्पयामि। स्नानं समर्पयामि। थोरै जल चढाइदिनु अलिकति, आतिन्छ है, हड्याङ हुडुङ नगर्नु। स्नानं समर्पयामि गोभ्यो नमः।
गाई त्यस्तो
आच्छादन कपडा ऊ
यस्तो यस्तो पानी बिस्तारै, पानी थोरै है, पानी थोरै है।
बिस्तारै।
हो, त्यो तर्स्यो भने गलामा बाँधिदिनु है, ढाडमा कोहीले विचार गर्नु भने।
अलिक छोटो पारेर बाँध्नु क्या।
आच्छादन
पानी धेरमा हाल्नु न।
पानी
अरूले नमस्कार, यता सुन्नु न, अरूले नमस्कार गर्नु
यसरी
अरूले नमस्कार गर्नु।
आच्छादनमय
एकजनाले चढाउँदा र त।
सुरभि मन्त्रदानेन प्रियता परमेश्वर इति वस्त्रार्थं गवामाच्छादनं समर्पयामि। आच्छादन समर्पयामि। गावमे अग्रता सन्तु, गावमे सन्तु पृष्ठतः, गावमे हृदय सन्तु, गवा मध्ये बसाम्यहम्।
गाई अत्तालिनु थाल्यो है अब।
मध्ये बसामि। गावमे हृदय सन्तु, गवा मध्ये बसामहं।
ए नमस्कार गर्नु गरेको।
गन्ध गाव समर्पण मन्त्रमानु तास मन्त्र नमो नमः।
बनाइदिनु न गाईको त माथि।
इति मन्त्रेण राखिदिनु त्यो गन्ध, फेरि गन्धम चन्दन लगाइदिनु।
चन्दनले यसरी पूजा गर्नु, टिको लगाइदिनु, टिको।
चन्दन पूजितेषि पचितेन इष्टमित्रेण धीमता सुरभि हरमे पापम यन्मया।
त्यो धेरैजना भएर तर्स्यो क्या, एकजनाले गर्नु नि।
माला सम्झेर फुल राखिदिनु। नमो गोभ्यो नमः दिव्य सुरभि देवता नमो ब्रह्मण्य पवित्राभ्यो नमो नमः।
फोटो खिच्छ एकचोटि सरर पारेर।
इति धूप। अब धूपबाती गर्नु भगवान्।
अब धुपबत्ती कोइला ल्याउनु पर्छ।
यता गाईको।
सहित अध्यय काश्यप गोत्राय वृश्चिक राशिर्यस्य निधिरत्न शर्मणे
त्यहाँ राख्नु भएको।
ला त सानो भिडियो बना।
ब्राह्मणाय मोक्ष धेनुदान तेन तुभ्यं।
पाँचवटा सिधा।
छ।
ए निको लाएर पाँचवटा सिधाले भित्र आउनु अरे होइन बा?
नमो भगवते गोकामहिताय च जगद्हिताय नमो नमः।
त्यो ऊ निकाल्नु पैसा।
हजुर ए मासी छ, मासी खिच्दिनु है बा।
दिदी बहिनी।
भित्रका ती पाँचवटा ल्याइराख्दा पनि भयो अरे। अब गुरुहरू
सधैँ।
जगद्हिताय।
ल्याइराखौँ।
दक्षिण।
साइनो ठुलोबाको जेठो उहाँ कान्छ टोपी लगाइदिनुपर्छ
अब टोपी लगाइदियो।
जेठा दाइ उता आउनुभएछ, उता विदेशमा हुनुहुन्छ।
टोपी अघि लगाइदिनु।
टोपी अघि लगाइदिइसक्नु भयो, हो त्यो लगाइदिनु न।
त्यही।
हामी नातिनाति सबै छौँ, एउटा भाइ मात्रै छैन।
ए।
हजुर।
लुगा पनि लगाइदिने कि काका?
अहिले
अहिले
ए हिँड्ने बेलामा।
ल।
ब्रह्मगृहे पुण्य भूमौ षष्ठी संसना मध्ये रौद्र नाम संवत्सरे नवो दक्षिणायने मास तम मासे श्रावण मासे कृष्णैक महापार्वणं नवमी आयाम परिपूर्ण तिथौ भृगुवासरे शुभ नक्षत्र योग कर्ण शुभ मुहूर्त बेलायम वृक्रास्ते गत चन्द्रमसी कर्कटास्ते गत देवगुरु तत्रास्ते गत सविता शेषेषु ग्रहेषु यथा तराशि स्थापितेषु अद्य कौडिन्य गोत्रोपन्नस्य त्रिप्रवरान्वितस्य शुक्लयजुर्वेद शाखा माध्यम दिन अन्तर्गतस्य सिंहराशस्य टीकाराम शर्मणो मम सभार्य सहित धनराशस्य भवना शर्मणो।